यो डुँड चाहिँ फाइबरको हो।
हजुर।
यसको लम्बाइ चाहिँ 8 फिट छ।
ए लम्बाइ 8 फिट। हजुर
यो तपाईँहरूले आफ्नो अनुकूल बनाउनु सक्नुहुन्छ खोरको लम्बाइ अनुसार।
हजुर
मेरो चाहिँ यो गेटले गर्दाखेरि ठ्याक्क 8 फुटको हुने भएको हुनाले 8 फुटको बनाउनु लगाएँ।
हजुर।
अनि एकचोटि फर्मा 8 फुटको बनाएपछि फेरि त्यही बन्छ, अर्को फर्मा बनाएर फेरि बनाउनुलाई अलिक खर्चिलो हुन्छ।
ए हजुर,
अस्तिको तपाईँको भिडियोले बाख्रा सकिगयो नि,
सबै गए? खोइ त अनि बोका त यतै, खसी त एउटै छ नि त अनि।
त्यही त सबै गयो नि। तपाईँको अस्तिको भिडियोले गयो, सबै गयो हो।
कहाँ कहाँ पुगे?
कहाँ कहाँ पुगे पुगे यिनीहरू, यी गाउँतिरै गए, कता कता लगे, इलामतिर गए।
कहाँ कहाँ पुगे? हजुर, सबै सकियो।
अब यो चाहिँ यो यसलाई सफा गर्दाखेरि चाहिँ अब यसलाई हल्का हल्लाइदिनु पऱ्यो होइन।
हजुर, यसलाई सफा गरौँ आज। हजुर, किनभने अब कतिपयलाई त
अब यसको तल खोल्ने छ, यो खोलिदिएपछि चाहिँ तपाईँको उताबाट आएको पानी पनि जान्छ, यहाँबाट भएको पानी पनि जान्छ, दुइटै जान्छ।
हजुर हजुर दुइटै जाने भयो। अब तल खोरमा पानी नछिरोस् भनेर छाना छँदैछ, छाना पनि सफा भयो।
नछिरोस् भन्दाखेरि त छाना छ हामीसँग, छाना पनि सफा भयो, यिनीहरूको जुतो सुतो पनि पखालियो।
हजुर,
अनि यो पानी चाहिँ नि माछा पोखरीमा पुग्छ, माछालाई पनि काम दियो।
काम दियो। हुन्छ, अहिले हामी यसको आउटलेट पनि त्यहाँ देखाउँछौँ होइन।
ल
ल,
ल अब यसो गरेपछि यो बन्द गरेपछि यो आफै भरिन्छ र उसको लेभल मेन्टेन गर्छ, बसिरहन्छ।
ए पानी आउनु थाल्यो। हजुर
अब यो चाहिँ गाई दाना हो,
हजुर। ए गाईलाई दिने दाना।
गाईलाई दिने दाना हो, बाख्राको दाना बनेको छैन, यो गाईको दाना नै दिने गरेको छ।
हजुर। ए अलिकति यो पनि लाउनुहुन्छ।
यो गलेको गुड छ यो बाख्राहरूलाई गुड राम्रो हुँदो रहेछ।
हजुर। ए गुड चाहिँ एकदम राम्रो।
गुड चाहिँ राम्रै हुँदो रहेछ कि यो गलेको हुन्छ।
ए पुरै अब यो गर्मीले पग्लेको। हजुर
अनि यो उनीहरूको चाहिँ मिठो पनि भयो, डाइजेस्ट पनि भयो।
हजुर। नमस्ते, आज फेरि म कचनकवल गाउँपालिका यो निकै तल घेराबारीमा छु र यो फार्म तपाईँले हिजो अस्ति पनि देख्नुभएको छ। यो बाख्रा फार्म साथै चितला फार्ममा आज म आएको छु। आज भने विशेष तपाईँहरूलाई यो अहिलेको आधुनिक फार्ममा बाख्रालाई पाठालाई घाँस खानको लागि कत्रो डुँड बनाउने, पानी खानको लागि हामीले केसम्म सुविधा दिन सकिन्छ, अटोमेटिक पानी चाहिँ कसरी ल्याउने अथवा चाहिँ जनशक्ति कसरी अलिकति कन्ट्रोल गर्न सकिन्छ, साथै दानाहरू के कस्तो खुवाउँदाखेरि चाहिँ बाख्रा एकदमै हृष्टपुष्ट हुन्छन्, तगडा हुन्छन् भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा आज काकासँगै बुझौँ ल। हजुरलाई स्वागत छ, नमस्ते।
हजुर नमस्कार, यहाँलाई पनि स्वागत छ।
हजुरको परिचय फेरि दोहोऱ्याइदिनुहोस् न।
मेरो नाम मनबहादुर लिम्बू हो।
हजुर
धेरैले चाहिँ मोहन पाइम भनेर चिन्छन्, तर चाहिँ अब खासमा मनबहादुर लिम्बू छ।
हजुर हजुर।
तर अब गाउँघरमा त्यहाँ बुझ्दाखेरि चाहिँ मनबहादुर लिम्बू खोजेर पनि चिन्दैनन्, मोहन पाइम भन्दा मात्रै चिन्छन्।
यो ठ्याक्कै ठेगाना, फार्म भएको ठेगाना चाहिँ
यो ठ्याक्कै यो चाहिँ नि कचन कवल 1 घेराबारी।
घेराबारी। आज तपाईँ यतै हुनुहुन्छ।
यतै छु। यो चाहिँ के
आज त निकै अनौठो गेटअपमा देखिनु भएको छ फेरि।
यो बाख्रा गोठाला गोठालाको गेटअपमा छु।
के गर्नुहुँदैछ आज चाहिँ?
ठिकै छ। यहाँ भर्खर चाहिँ नि लास्ट यो अन्तिम यसपालिको बाख्राले वंशवृद्धि गरेको छ। यति यसको साल झरेन, अलिअलि घाँस दिउँ भनेर
हजुर।
घाँस लिएर आउँदैछ।
ए यो माउ बिहाको?
यो बिहाको
हजुर
यसलाई चाहिँ अलिकति एक्स्ट्रा घाँस दिएन भने साह्रै धेरै पनि दिनु हुँदैन यसलाई, ठिक ठिकै थोरै थोरै यो चाहिँ नि के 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 मिसाएर
हजुर हजुर। पाठा पाठी के के ब्यायो यसले?
एकदमै दुइटै पाठै पाठा बेरेछ, पाठै पाठा बेरेछ।
दुइटै पाठै पाठा। ल, यो पनि 100% हो।
100% नै हो यो।
म आउँ
हुन्छ।
ल। ए अर्को मलाई पनि भन्दै यहाँ माग्दैछ। यिनीहरू मान्छेले जसो गर्यो त्यसै हुने नि।
ए माइली टेक्छस् नि त्यहाँ तेरो बच्चा।
यसको नाम माइली? ए यो
ल हेर, ए यो ठुली, यो ठुली र माइली यिनीहरू यता आइपुगेको।
यता आइपुगिहालेछ यो पनि।
ठुली त तैँले दिँदैनस् यसलाई भात खानु, अनि त पर जा, ल त पर जा, त एक्स्ट्रा जा, कति नराम्रो हान्दैन।
ए दुईवटा बोका अहिले भर्खरै भ्याएको?
भर्खरै भर्खरै त्यसलाई दुधै दिएको छैन, दुधै खानु भएको छैन त्यसलाई।
ए ए दुधै खानु पाएको छैन अहिले।
ठुली यता नआइज न
ए यता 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 फेरि हो। म पनि यसलाई म लान्छु मुनिलाई।
ठुली, ल ल ठुली बाहिर, ठुली बाहिर।
जाउँ मुनि, जाउँ उता, जाउँ उता उता उता, जाउँ उता जाउँ, आमा आउँदैछ।
त्यस्तो हुन्छ।
यो बाहिर खुवाउनलाई चाहिँ पोर्टेबल डुँड यस्तो।
यो पोर्टेबल यो
ए यो चाहिँ के को त्यो ड्रम काटेर बनाउनु भयो?
ड्रम काटेर बनाएको यो सुरुको ढुँड हो, यो सुरुको ढुँड हो।
ए, यो चाहिँ सुरुको।
थोरै।
आज हामी तपाईँले जुन त्यो आधुनिक खोर बनाउनु भएको छ नि, त्यसको बारेमा चाहिँ अलिकति यो पानी र डुँडको चाहिँ अझ व्याख्या गरौँ भनेर नि।
हजुर, ए हुन्छ।
ल जाउँ, कताबाट छिरौँ?
ल ल यहाँ पहिला यो सानो ढुँडको विषय र ठुलो ढुँडको विषयमा कुरा गरौँ।
ए हुन्छ हुन्छ, यो हामी आज यो डुँडको विषयमा, किनभने ला ऊ उता गयो फेरि, जाओस् त मुनि।
यो पुरानै जास् जास् त्यो जास्,
अनि के छ खबर खाबर चाहिँ तपाईँको?
एकदम ठिक छ। आज यहाँ तपाईँलाई पर्खेरै बसेको यो।
होइन, आज म त्यो मखानाको पनि अलिकति देखाउँ भनेर है। ल आज यो डुँडको विषयमा चाहिँ सबै व्याख्या गरिदिनु न।
यो ढुँड चाहिँ फाइबरको हो।
हजुर।
यसको लम्बाइ चाहिँ 8 फिट छ।
ए लम्बाइ 8 फिट। हजुर
यो तपाईँहरूले आफ्नो अनुकूल बनाउनु सक्नुहुन्छ खोरको लम्बाइ अनुसार।
हजुर
मेरो चाहिँ यो गेटले गर्दाखेरि ठ्याक्क 8 फुटको हुने भएको हुनाले 8 फुटको बनाउनु लगाएँ।
हजुर।
अनि एकचोटि फर्मा 8 फुटको बनाएपछि फेरि त्यही बन्छ, अर्को फर्मा बनाएर फेरि बनाउनुलाई अलिक खर्चिलो हुन्छ।
ए हजुर। ए यो चाहिँ जस्तो यसको लागि फर्मा नै आफै बनाउन लाउनु पर्यो अर्को?
उनीहरूले बनाउँछ आफै।
हजुर
र फर्स्टचोटि बनाउँदा अलिकति महँगो हुन्छ, त्यसपछि त्यो फर्मा अनुसार हुन्छ। यो चाहिँ तपाईँको 6 इन्ची मात्रै डिप छ, 6 इन्ची डिप छ।
हजुर। ए हजुर
अब यहाँ ग्राउन्ड लेभलदेखि लगभग चाहिँ नि 8 इन्ची 9 इन्ची छ यसलाई, अथवा 1 फुटै, अनुमान 1 फुटै छ।
हजुर हजुर। अनुमानित।
यो सानो, योभन्दा अलिक सानो, योभन्दा अलिक ठुलोहरूलाई हो, योभन्दा अलिक ठुलोहरूलाई हो।
ए हजुर। जस्तो यति यो 8 फिट लामो डुँड छ नि, यसमा कति बच्चा चाहिँ अटाउन सक्छन्, कतिले खान सक्छन् एकचोटि?
हजुर। अब यसमा बच्चा मूल्य त साना हुन्छ नि, यिनीहरू त 10वटा 12वटा अँटिहाल्छ नि खाएर, ठिक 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 टाउको हटेर।
हजुर
यिनीहरूको टाउको अट्ने चाहिँ यो अलिक सानो राखिदिनुपर्छ यहाँनिर, लगभग 6 इन्चको छ यो।
हजुर हजुर।
योभन्दा ठुलो राखिदियो भने छिरिहाल्छ, यति राख्दा पनि छिर्छ मुलेहरू,
चकचके नै हुन्छ।
चकचके नै हुन्छ, डुँडमा छिरिहाल्छ।
हजुर। ए
अनि यो अर्को चाहिँ यो ठुलो माउको लागि,
हजुर
यसको डिप चाहिँ अलिकति बढी छ, 8 इन्च 10 इन्च छ यसको डिप।
हजुर हजुर।
अब यसको भुइँदेखि यहाँको लेभल चाहिँ मैले चाहिँ नि लगभग 15 इन्च राखेको छु।
त्यसो गर्दा माउलाई एकदम सजिलो।
यो बोयरको लागि ठिक्क हुन्छ, लोकलको लागि चाहिँ अझै होचो हुनसक्छ।
हजुर। ए हजुर
लोकल चाहिँ अलिक हाइट हुन्छ, बोयर बाख्राहरू अलिकति होचो भएको हुनाले यिनीहरूलाई चाहिँ अलिक होचैमा राख्नुपर्छ।
हजुर। ए अनि यो यता टाउको छिर्ने ठाउँ कति छ यिनीहरूको लगभग?
टाउको छिर्ने ठाउँ यिनीहरूको चाहिँ अलिकति ठुलो छ, यिनीहरूको परको 6 इन्ची थियो भने यिनीहरूको 8 इन्ची, 8 इन्चीदेखि बढी चाहिँदैन।
हजुर। ए हजुर
सिङ्गल ठुल्ठुलो भएकोलाई 9 इन्ची चाहिन्छ, नभए त 8 इन्चीले पुगिहाल्छ, काफी पुग्छ।
हजुर।
यति भएपछि अहिले दिउँसो खाएर अघि बिहान दुईचोटि घाँस दिन्छु, बिहान एकचोटि बेलुकी एकचोटि।
यिनीहरू झ्याप्प खाएर बसेका अहिले? हजुर।
अनि बिहानको खाएर अलिक अघाएर बसेका छन्, कोही खाँदैछ नि, यस्तै हो यो।
सरदर नि यो माउ जस्तो कति किलो जति होला अनुमानित?
हजुर, यो हेर्दा त अब सानै जस्तो देखिन्छ, यसको अहिले अनुमानित चाहिँ नि 50देखि 55 60 त्यस्तै होला।
त्यस्तै छ भनेपछि जस्तै यतिको माउलाई, यतिको माउले दाना खानुपर्दा कति जति दानाले अगाउँछ यो दाना पानी?
हजुर, दाना पानी भनेको 50 केजीलाई चाहिँ 2 केजी, 2 केजी।
2 केजी। ए
बडी वेटको अनुसार चाहिँ नि 4 केजी हो, होइन 4% हो।
हजुर हजुर।
100 केजी भयो भने 4 केजी खान्थ्यो, 50 केजी छ भने 2 केजी खान्छ, त्यतिले पुग्छ।
ए त्यतिले पुग्छ यसलाई? ए दाना त्यति खान्छ,
दाना घाँस पानी जम्मै गरेर त्यतिले पुग्छ।
त्यतिले पुग्छ। ए ल यो प्राय यो खोरको साइजहरू त यहाँ यही खालको छ होइन?
खोरको साइज त यो अलिकति सानो बनाएँ मैले, यो चाहिँ नि 20 फिट चौडाइ छ अनि लम्बाइ 40 फिट छ।
हजुर
यो चाहिँ पहिला बनाएको खोर हो।
हजुर
खोरको साइज यस्तै हुनुपर्छ भन्ने छैन।
हजुर।
यो 20 फिटभन्दा तपाईँको 24 फिट बनाउनु भयो भने चाहिँ चौडाइ 24 फिट हो भने लम्बाइ तपाईँको अनुकूल बनाउनुहोस्।
ए हजुर
चौडाइ चाहिँ तपाईँको बिचमा करिडोर राख्नुहुन्छ भने अब 24 25 इन्ची बनाउँदाखेरि, 25 फिट बनाउँदाखेरि चाहिँ तपाईँलाई एनफ स्पेस हुन्छ।
हजुर। ए धेरै सहज पनि भयो।
अब यसो गर्दाखेरि चाहिँ अब बाख्राहरू हानाहान गर्ने धेरैवटा कोठा बनाएको छु।
हजुर।
यो रिसाउने कोही मिल्ने हुँदो रहेछ कि बाख्राहरू, कोही अर्कोसँग नमिल्ने, त्यसै गरेर चाहिँ यिनीहरूलाई मिलाएर राख्नुपर्ने हुन्छ।
अब यिनीहरूको आफ्नो आफ्नो, हजुर, आफ्नो आफ्नो एउटा स्वभाव होइन?
आफ्नो आफ्नो स्वभाव हुन्छ यिनीहरूले। त्यसरी राखेर अर्को कोठाको अर्को कोठामा राखिदियो भने एकदम चाहिँ नि हानेर खेदेर सबै मिलेर खेद्छन् यिनीहरू, बाजाबाज गर्छन्।
हजुर। बाजाबाज गर्ने। हजुर। यो कति वर्ष अगाडिको खोर हो यो चाहिँ?
यो 5 वर्ष अगाडिको खोर हो।
5 वर्ष अगाडिको खोर, यो काठहरू जस्ताको तस्तै छ।
काठहरू जस्तो राम्रै छ, यो मसले काठ हो, सबै मसले काठ लगाएको छु, राम्रै छ।
हजुर। ए, यो 5 वर्ष अगाडिको खोर, स्टार्टिङको खोर त यही हो होइन?
5 वर्ष अगाडिको स्टार्टिङको खोर यही हो, मेरो स्टार्टिङ खोर यही हो।
हजुर। ल, अब हामी नयाँ खोरमा जान्छौँ।
हुन्छ,
ल, यसले त्यो यसको त्यो अम्रो अथवा साथी झर्न एकछिन लाग्छ होला।
एकछिन लाग्छ नि, यसलाई अघाउनु पर्छ क्या, अलिकति दाना पानी दिएर अघाउनु पर्छ। झरे चाहिँ घाँस दिने बित्तिकै झरो।
ए, झरिसकेको छ,
ए प्रकाश, यसको उम्रो झऱ्यो, यसलाई निकाल्नु। अनि यो सुतेको पाठाले दुध खाएको छैन, यसलाई दुध खुवाऊ।
समाएर खुवाउनु पनि पर्यो।
तपाईँको डुड त सबभन्दा पहिला ब्याएपछि घाँस खानु थालेपछि तपाईँ यसलाई उपयोग गर्नु सक्नुहुन्छ।
हजुर
यो भनेको चाहिँ नि हाम्रो यो पानीको चाहिँ नि फाल्ने डुड हो।
हजुर
यो छानामा थाप्ने पनि भुइँमा फाल्ने पनि यो पानीको डुड हो।
हजुर
पानीको डुडलाई आधा काटेर यसरी साना पाठाहरूलाई उनीहरूको वेट हाइट यति राखिदिएर यसरी उपयोग गर्न सक्नुहुन्छ।
हजुर
यो चाहिँ सुरुको स्टार्टिङमा, अलिक ठुलो भएपछि चाहिँ अघि देखाएको जस्तै चाहियो।
हजुर हजुर।
सानोमा त म यसैलाई प्रयोग गर्छु, सानोमा यसैलाई प्रयोग गर्छु।
ए, सानोमा चाहिँ यसैलाई प्रयोग गर्नुहुन्छ।
15-20 वटा यसै पसिहाल्छन्, खाइहाल्छन्।
ए, हजुर।
यसो सिक्ने त हो, सिक्ने क्रममा चाहिँ यिनीहरूलाई यही लगाएको छु।
यिनीहरू यहीँ आउँछन्, यसो अलिअलि सिक्छन्। यो हिँड्यो बाहिर, अब आइज आइज आइज।
यो बाहिर डुलोस् डुलोस् डुलोस्, उसको आमा बाहिर छ, उसको आमा बाहिर छ, उसलाई चाहिँ बाहिर निकाल्ने गरेको छ।
ए ढुलोस्। ए ल, हजुर। ए उहाँ पर छ। ए, जहिले बाहिर निकालिदिनुहुन्छ यसलाई चाहिँ?
होइन, यसलाई एक्स्ट्रा दाना दिने गरेको छ यो ठुली माइली।
ए हजुर हजुर।
यिनीहरू चाहिँ अनि म आएपछि ऊ बाहिर निस्किन्छ।
खोज्दैछ त्यहाँ आएर।
ठुली, ऐ ठुली, के खाएको?
बानी भइसक्यो बोलाउँदा बोलाउँदै।
बानी भयो। ल अब
ल, अब नयाँ खोर पनि देखाइदिउँ आज हामी।
नयाँ खोर देखाउँ।
ए, अस्ति हामीले पिसाब जम्मा हुने खाडी देखाएको यो
यो यता जुत्तो चाहिँ नआओस्, यता छेक्नुपर्छ भनेको अझ छेकेनछन्, अनि जम्मै जुत्तो यता पसेछ।
ऊ त्यो पर चाहिँ पानी जाने आउटलेट, पिसाब जाने त्यो चाहिँ आउटलेट।
आउटलेट चाहिँ त्यही हो, त्यही हो।
ए हजुर।
अब जुत्तो जति फोहोर आउँछ तल जम्छ, अनि पानी मात्रै जाओस् भनेर राखेको, दाना पनि जान्छ, पानी पनि जान्छ।
अब त्यहीँबाट झिक्नुपर्छ पऱ्यो त्यो
बगेर गयो भने त राम्रै हुन्छ, झुसफुस बसेर अड्क्यो भने चाहिँ अलिक समस्या होला, अलिक तनाव होला।
मान्छे तनाव गरायो। हजुर। ए, अब यो नयाँ खोर।
अब यो नयाँ खोर,
हजुर
अब नयाँ खोरको चाहिँ नि लम्बाइ चाहिँ 80 फिट छ, यसको चौडाइ चाहिँ 20 फिट छ।
हजुर। ए हजुर
अब यो अलिक महँगो भएको छ, बिचमा पिलर दिनु पाइनँ, यो छाना लगाउने भएको हुनाले।
हजुर। ए हजुर।
त्यसले गर्दा अस्ति पनि भने मैले यो महँगो, यो चाहिँ यो छ सुते रड लगाएको छ, यो बिममा पनि पिलरमा पनि।
बिम निकै लामो भएछ नि त।
बिम लामो भयो, त्यसैले 6 सुते बेगर थाम्दैन भन्ने भयो, अनि त्यही भएर यो 6 सुते रड लगाएको नै अलिक महँगो भएको छ।
हजुर। ए, यो छाना पनि अब निकै महँगो बाक्लो रहेछ होइन?
यो छाना पनि अब युपिभिसीको छाना महँगै हुन्छ।
लगभग यो एक पत्तालाई कति जति पर्छ, साइजको हिसाबले होला कि
साइजको हिसाबले भन्दा नि स्क्वायर फिटको हिसाबले दिन्छ यो।
ए स्क्वायर फिटको हिसाबले?
मैले लिँदाखेरि कति 163 रुपियाँ होला स्क्वायर फिट।
ए हजुर, Square feet. अहिले यो कति स्क्वायर फिट लाग्यो यहाँभित्र?
यसको 20 बाई 80ले हिसाब गरौँ न।
8 दुनी 16 भनेपछि 8 दुनी 16, 1600?
1600 square feet.
1600 square feet लाग्यो।
1600 इन्टु 163 गर्दाखेरि कति हुन्छ त्यति नै ल, निकै माथि नै गयो।
ए हजुर, निकै माथि नै गयो।
तपाईँलाई यो खाने जुन डुडको खाने पानीको चाहिँ यहाँ म तपाईँलाई देखाउँछु।
हजुर। ए हजुर
यो डेढको पाइप हो। मैले पहिला लगाएको चाहिँ 1को पाइप लगाएको रहेछु, पल्लो चाहिँ त्यहाँबाट सक्सेस भएन।
हजुर। पल्लो चाहिँ। हजुर।
अनि जब 1.5को पाइप प्लस गरिदिएँ, यहाँ पनि 1.5को प्लस गरिदिएँ, यहाँ पनि त्यस्तै सानो एउटा पनि छ, यो ठुलो पनि छ।
हजुर। हजुर।
त्यसो गर्दा मात्रै सक्सेस भयो।
ए हजुर।
यो चाहिँ मुनिबाट कुदाइदिएको छु, खोर मुनिबाट कुदाइदिएको छु, अनि यसलाई चाहिँ नि माथि निक्लेको छ।
हजुर हजुर। लगभग यो बनाइसक्न चाहिँ कति समय लाग्यो तपाईँलाई?
यो बनाइसक्नु पनि थुप्रै टाइम लाग्यो, 6 महिनाभन्दा बढी लाग्यो। घर नयाँ घर बनाउनु भयो भने ठुलो बिल्डिङ बनाउनु भन्दा पनि धेरै समय लाग्यो।
यसमा चाहिँ सानातिना कुराहरू याद गर्नुपर्छ सबै होइन?
याद गर्नुपर्छ। अब एउटा कुरा छ तपाईँलाई, यो ट्याङ्की हो, फर्स्ट चाहिँ मोटरबाट पानी आउने ट्याङ्की।
हजुर। यो चाहिँ हजुर
यो चाहिँ अटो स्टप छ।
हजुर।
यो के अटो स्टप देखाउनुपर्छ?
त्यहाँ माथि चढेर।
यहाँ एउटा चाहिँ नि ऊ एउटा यस्तो लगाएको छ, यो पानी भरिएपछि यो फ्लट हुन्छ, फ्लट भएपछि आफै मेसिन बन्द हुन्छ। यो यसले चाहिँ तल स्विच अफ गर्नु पर्दैन।
त्यसलाई त्यो के पो भनिन्छ, त्यो डल्लो होइन?
डल्लो त बल्कक भयो।
हजुर।
यो चाहिँ अटो लक भन्ने छुट्टै हुन्छ।
यो अटो लक भन्ने हुन्छ, यसलाई हेर्न सकिन्छ?
सकिन्छ, सक्नु चाहिँ।
यसलाई हेरौँ न।
ल हेरौँ। अब यो अलिकति खतरा खतरै छ तपाईँलाई चाहिँ।
होइन, म पनि
यो प्राय कति साथीभाइले त प्रयोग गरेका छन् होइन?
हजुर।
अब कति साथीभाइलाई थाहा नहुन सक्छ। यो चाहिँ
म पनि चढेँ बल गरेर।
कसरी के
त्यो झिक्न पो अलि अप्ठ्यारो हुन्छ क्या।
ल।
निस्क्यो। ल।
यो भित्र यो
यहाँ
तपाईँले देख्नुभयो, यो भित्र यस्तो यो हुन्छ।
ए हजुर।
अब यो तपाईँले उचालिदिनु भयो नि, यो पानी झऱ्यो।
हजुर। पानी आयो।
अब यो पानी भरेपछि यो फ्लोट हुन्छ पानीमा, यो तैरिन्छ।
हजुर।
अनि तैरिएपछि चाहिँ नि आफै स्टप हुन्छ। अब एकछिनमा होइन आफै स्टप हुन्छ। अघि तैरिसकेको थियो।
हजुर।
यो अहिले हामीले तानिदिएको हुनाले अलिक चलिरहेछ, अहिले एकछिनमा यो आफै स्टप हुन्छ।
हजुर। ल अब रोकियो,
ल तलबाट मोटरको चाहिँ नि लाइन मार्नु पर्दैन, यसैबाट गएको छ, लाइनै यसैबाट गएको छ।
आफै अटो कट भयो। ए हजुर। हजुर।
यो एउटा मोटरको उपयोगी छ। अनि कहिले पानी सकियो के सकियो यो खोलिरहनु, स्टार्ट गर्नु पनि परेन, बन्द गर्नु पनि परेन।
हजुर।
यो तपाईँको पानी खाएर सकियो भने आफै जान्छ।
हजुर।
तर यो ट्याङ्की चाहिँ अलिक सानो भयो।
यो अलिक ठुलो हुनुपर्थेछ।
अब यहाँदेखि तपाईँको
बिस्तारै काका, बिस्तारै।
यहाँदेखि यहाँ पानी गयो।
हजुर।
अब यो चाहिँ तपाईँको यसमा जान्छ। अब सबै मेसिन चाहिँ यही होला यो भित्रको।
यो भित्र छ जे छ। ल।
यो तपाईँहरूले सबैलाई थाहा छ, यो चाहिँ नि बलकक।
हजुर।
यो बलकक चाहिँ अब पानी भरिँदैन, यति मात्रै भरिन्छ।
हजुर।
यो बलककले अब त्यतिको साइजमा आएपछि यो बन्द हुन्छ। यसको लेभल चाहिँ त्यो खानेपानीको भाँडाहरूसँग मिलाएको छ।
यो भित्रको भाँडाहरू छन्। हुन्छ, त्यो पनि हामी अहिले व्याख्या गरौँ अलिकति होइन।
अब यसको एउटा समस्या के छ भनेर भन्दाखेरि
हजुर।
तपाईँको यो लेभल ठ्याक्क भएपछि त्यो बन्द हुन्छ। पानी सकिने बित्तिकै आफै माथिबाट पानी आउँछ बलकक झरेपछि होइन।
हजुर।
यसलाई पनि अटो स्टपै भन्दा भयो।
हजुर।
एउटा समस्या के छ भन्दाखेरि तपाईँले यो चाहिँ सानो राख्नुभयो भने तपाईँको प्रेसर दिँदो रहन्छ, त्यो वाटर लेभल मेन्टेन गर्दैन।
ए यो सानो हुँदा चाहिँ।
यो पहिले मैले यो राखेको थिएँ, अनि यो राख्दाखेरि चाहिँ त्यो पानी नै गएन उता।
हजुर। ए हजुर।
अनि जब ट्याङ्की सानो भयो यो प्रेसर पुगेन, किनभने अलिकति ठुलो भयो भने त प्रेसर बढी हुन्छ नि त।
हजुर।
प्रेसर बढी भयो भने चाहिँ अनि जान्छ भनेर यो चेन्ज गरेपछि अनि जान्छ।
हजुर।
अब यो तपाईँको दुईवटा राखेको छु मैले अघि नै भने, पल्लोपट्टि एउटा पाइप कुदेको डेढको, यताबाट एउटा डेढको पाइप कुदिएको छ र यसले 80 फिट पर हानेको छ।
हजुर। हजुर। 80 फिटसम्म।
80 फिटसम्म एउटामा 10वटा छ, अर्कोमा 10वटा छ,
ए ए ए हजुर।
त्यसरी गएको छ।
ए
तलबाट चाहिँ निकाल्नलाई यसै गरेर चाहिँ नि सानो पाइपहरूबाट निकालेको छ।
हजुर। हजुर।
अस्तिको तपाईँको भिडियोले बाख्रा सकि गयो नि,
सबै गए? खोइ त अनि बोका त यतै खसी त एउटै छ नि त अनि।
त्यही त सबै गयो नि, तपाईँको अस्तिको भिडियोले गयो, सबै गयो हो।
कहाँ कहाँ पुगे?
कहाँ कहाँ पुगे पुगे यिनीहरू, यी गाउँतिरै गए, कता कता लगे, इलामतिर गए।
कहाँ कहाँ पुगे? हजुर। सबै सकियो।
अब यो चाहिँ यो यसलाई सफा गर्दाखेरि चाहिँ अब यसलाई हल्का हल्लाइदिनु पऱ्यो होइन।
हजुर, यसलाई सफा गरौँ आज। हजुर, किनभने अब कतिपयलाई त।
अब यसको तल खोल्ने छ, यो खोलिदिएपछि चाहिँ तपाईँको उताबाट आएको पानी पनि जान्छ, यहाँबाट भएको पानी पनि जान्छ, दुइटै जान्छ।
हजुर। हजुर, दुइटै जाने भयो। अब तल खोरमा पानी नछिरोस् भनेर छाना छँदैछ, छाना पनि सफा भयो।
नछिरोस् भन्दाखेरि त छाना छ हामीसँग, छाना पनि सफा भयो, यिनीहरूको जुतो सुतो पनि पखालियो।
हजुर,
अनि यो पानी चाहिँ नि माछा पोखरीमा पुग्छ, माछालाई पनि काम दियो।
काम दियो। हुन्छ, अहिले हामी यसको आउटलेट पनि त्यहाँ देखाउँछौँ होइन।
ल
ल,
ल अब यसो गरेपछि यो बन्द गरेपछि यो आफै भरिन्छ र उसको लेभल मेन्टेन गर्छ, बसिरहन्छ।
ए पानी आउनु थाल्यो। हजुर।
यो सबै यसरी छ।
हजुर।
अब यो चाहिँ के भने सिम्पल छ, यो गमला हो, यो गमला हो, गमलालाई प्वाल पारेर बनाएको मात्रै हो, यो दिमाग लगाएको मात्रै हो।
दिमाग लगाएको मात्रै हो। हजुर।
यहाँ फलामको चाहिँ फ्रेम लगाइदिएको छ, अनि गमला छ, गमलालाई चाहिँ मुनिबाट प्वाल पारेर अनि यो दिमाग लगाएर बनाएको मात्रै छ, अरू खास ठुलो कुरो केही पनि छैन।
हजुर।
यो सामान्य प्लास्टिक बजारमा जहाँ तै पाइन्छ त्यही उपयोग गर्दा हुन्छ।
हजुर। हजुर।
जस्तो उताको डुँड र यो डुँड एउटै हो?
एउटै हो, एउटै हो, केही फरक छैन। यो ठुलोलाई मात्रै छ यहाँनिर, ठुलोलाई उपयोग गर्ने ढुँडहरू छ।
हजुर हजुर
यसको डिप चाहिँ 8 फिट 8 इन्च छ, यसको हाइट त्यही 15 इन्च राखेको छु।
हजुर हजुर। अब त अनि कोही बाख्रा किन्न आउनु भयो भने त खोइ त बाख्रा त।
त्यसो गर्दा बाख्रा सकियो, चटक चुटुक अब ठिक्क भयो।
हजुर
यो एउटा बोको छ 100%को, दुई तिनवटा चारवटा जति चाहिँ 80%का बाख्राहरू छन् बोकाहरू।
हजुर हजुर। ल के भन्नुहुन्छ, हामी भिडियोमा हेरेर आइपुग्यौँ भन्नुहुन्छ?
भिडियो हेऱ्यौँ आयो, कहाँ छ के छ भन्छ। यो पनि एउटा सिरादेखि फोन गरेको रहेछ।
ए यसलाई
यो सिरा चाहिँ नि तपाईँको उता के अरे काठमाडौँ चाहिँ नि, काठमाडौँ जाने बाटो उतापट्टि
धुलीखेल एरिया,
धुलीखेल होइन हौ, त्यो घुमेर जान्छ नि माथि काठमाडौँ, नौबिसे होइन, के अरे बन्दीपुर पनि होइन,
नौबिसे एरिया, ए सिन्धुलीतिरबाट पनि आइपुग्नु भयो?
सिन्धुलीबाट चाहिँ नि डिमान्ड गरेको छ। उहाँलाई चाहिँ ढुवानी टाढो भएको हुनाले अलिकति अप्ठ्यारो परिरहेछ।
ए ए ए
सिन्धुली सिरादेखि चाहिँ नि फोन गरिरहनु भएको छ।
हजुर,
अनि उहाँले बसमा हालेर पठाउनु भन्नुहुन्छ। बसमा हाल्दाखेरि त यस्तो बिउ बोकाहरू त समस्या हुन्छ, त्यो उस माथि बोक्नु मान्दैन, डिक्कीमा गयो भने समस्या हुन्छ,
गाह्रो हुन्छ। हजुर, डिक्कीमा त पुग्ला कि नपुग्ला भन्ने डर पनि हुनसक्छ।
पुग्ला कि नपुग्ला भन्ने हुन्छ। त्यसैले मैले त्यो चाहिँ सम्भव हुँदैन, तपाईँहरू आएर लानुपर्छ भनेर भनेको छु।
हजुर। यो यसको क्यापासिटी त कति पो भन्नुभयो यसमा, यो खोरको
अब लगभग यो चाहिँ सिङ्गल सिङ्गल राख्दाखेरि 14वटा चाहिँ नि सिङ्गल त्यो माउहरूलाई राखेको छु।
उतापट्टि?
उतापट्टि ब्याउने माउहरू हुँदाखेरि, नब्याउने हुँदाखेरि तिन चारवटा तिन चारवटा राख्दा हुन्छ।
हजुर हजुर।
अब यसमा त तपाईँको लटर पटर चाहिँ नि 30-40वटा राख्दा भइहाल्छ। 40-40 गर्दाखेरि 80-90 अटिहाल्छ।
हाराहारी 110-20वटा बाख्रालाई काफी हुन्छ यसले।
काफी काफी काफी।
हजुर
मलाई पुरानो हुँदाखेरि 200वटा बाख्रा भए अनि चाहिँ नि बडा समस्या भयो।
हजुर
कोही बिरामी हुने, कोही के हुने, कोही ब्याउने, कोही साना पाठा राख्ने ठाउँै नहुने, करिडोरमा राखिदिएर राति बडा समस्या भएको थियो।
हजुर।
अनि अब अहिले चाहिँ अब समस्या छैन, अब यति भएपछि जति पनि अट्छ बाख्रा।
यति भएपछि आनन्द छ।
यी राख्नै दिँदैनन् अब अहिले त बाख्रा। अनि के
यी सकियो। टोपी, यो टोपी के को चोयाएको जस्तो देख्छु त।
एकदम चोयाको
यो कहाँबाट आयो अर्ग्यानिक टोपी, कहाँ बनाउन लाउनु भयो?
होइन, यो चाहिँ यो मेरो कान्छी छोरीले यो काठमाडौँ कहाँबाट किनेर ल्याइदिएको।
ए
यो बुवालाई फार्ममा काम गर्दाखेरि गाला अनुहार चाहिँ नि डढ्छ भनेर
डर्दैन अर्ग्यानिक टोपी, चट्ट
अर्ग्यानिक टोपी, बाँसको, प्योर बाँसको चाहिँ यो चोयाको।
प्योर बाँसको टोपी टाउकोमा, कम्मरमा खुकुरी, आज गेटअप चाहिँ ठ्याक्कै कृषक।
आजको गेटअप चाहिँ एकदम गोठालै छ एकदम, कृषक गोठालो।
यो जे तपाईँले जुन खोर बनाउनु भएको छ नि, यो चाहिँ मलाई जहाँसम्म लाग्छ सम्भवतः नेपालकै आधुनिक खोर होला जतिको लाग्यो यो मलाई नि।
हजुर, थोरै थोरै मेन्टेन्स गर्ने प्रयास गरेको छु।
यो कमेन्टमा पनि धेरैजनाले भन्नुभएको छ यो यतिको खोर हामीले आजसम्म देखाएको थिएनौँ, त्यति व्यवस्थित रहेछ भन्ने कुरा पनि गर्नुभयो।
यो खानेपानीहरू प्लस गरेको छु, दाना खानेहरू पनि व्यवस्थित बनाएको छु।
हजुर
अनि पार्टिसन पनि राम्रै छ। त्यसैले अब यो चाहिँ अलिकति राम्रो ड्युरेबल चाहिँ नि पछिसम्म चाहिँ नि यसले थामिरह्यो भने फाइदा हुन्छ।
हजुर
अब कम्ती खर्चमा खोर बनाउनु भन्छन्, यहाँ अलिकति बढी खर्च भएको छ।
हजुर। होइन यसो हो नि त, यो चाहिँ लङ लास्टिङ भयो नि त। अब यति भएपछि त,
लास्टिङ भयो यति भएपछि।
यति भए त यो 20-40 वर्ष त सम्भवतः केही पनि गर्नु पर्दैन होला अनुमानित, होइन?
यो अनुमान यो फलाममा चाहिँ बेला बेला तल चाहिँ यो पिसाबले भेटेको ठाउँमा चाहिँ यो चाहिँ रङ गरिरहनु पर्दो रहेछ, माथि केही पर्दैन, माथि केही पर्दैन।
हजुर। ए माथि केही पनि पर्दैन।
यो तल पिसाबले भेटेको ठाउँ मात्रै चाहिँ नि तपाईँको कलर गरिरहनु भयो भने, सालमा एकचोटि तल मात्रै लाउनु भयो भने तपाईँको 50औँ वर्ष थाम्छ यसले, थाम्छ।
हजुर हजुर, मजाले थाम्छ। अब त्यो खोर पनि अस्ति हामीले देखाइहाल्यौँ, पाठा बस्ने खोर होइन।
देखाएँ अस्ति।
अब हामी चाहिँ ठ्याक्कै त्यो माछालाई जुन आउटलेट जान्छ नि त्यो देखाउँ, कताबाट छिरौँ हामी?
ए उतैबाट जाउँ, उतैबाट जाउँ।
उतैबाट जाउँ, किनभने कतिपय मान्छेलाई चाहिँ कस्तो पनि हुन्छ नि होइन, माछालाई त्यो के काम लाग्छ, जुत्तो के काम, पिसाब के काम भन्ने पनि आउन सक्छ क्या कुराकानीहरू।
ए होइन, यो अब पङ्गासमा चाहिँ त्यो जुतोहरू लगाइँदैन।
हजुर
यो काप जातिहरूमा त धेरै पुरानो परम्परागत रूपमा त गोबरै लगाउँथ्यो नि त पोखरीमा, गोबरै लगाएर त्यसमा चाहिँ नि त्यसले लेउ उत्पादन गरेर यो काप जातिले चाहिँ धेरै चाहिँ भन्छ नि 90% लेउ खान्छ अरे, 10% मात्रै दाना।
हजुर। कार्प जातिले चाहिँ अब बुझेर राम्ररी व्यवस्थापन गरेर पाल्ने हो भने त
काप जातिले।
त्यसो गर्दाखेरि यो चाहिँ नि अब यो जुत्तो गएर उता गइदियो भने त अब मैले चाहिँ नि लेउ उत्पादन गर्नुलाई केही समस्यै भएन।
त्यसरी गर्न सकियो। हजुर। हजुर
यहाँ अलिअलि जम्दाखेरि त यहाँ लेउ जम्मा हुन्छ।
हजुर, यस्तो भइसक्यो होइन।
यस्तो भइसक्यो, पानी पऱ्यो।
हजुर
यहाँ चाहिँ यो चाहिँ वास्तवमा यहाँ अलिक छेकेर झोल मात्रै पठाउनु पर्ने। यो चाहिँ यो डिप छ, यो तपाईँको 4.5 फिट छ, 4.5 फिटको गहिराइ छ।
हजुर, ए 4.5 फिट। हजुर
यो पहिले पानीलाई व्यवस्थित गर्नुलाई बनाएको थिएँ। अनि यहाँबाट जताततै गयो भने जताततै छरिन्छ।
हजुर।
यहाँ बस्यो भने चाहिँ मलाई चाहिएको बेला यो चाहिँ सुक्खा भएको बेला नेपियरमा पनि यो मोटरबाट लगाइदिन्छु, समर पम्पबाट चाहिँ नि नेपियरमा लगाइदिन्छु।
हजुर, ए हजुर
अरू बाली नालीमा पनि लगाउनु सकियो। त्यसै गरी यसको पानी चाहिँ एकदम मलिलो हुन्छ कि घाँसको लागि।
हजुर, घाँसको लागि पनि माछालाई पनि।
अनि अब बर्खामा त माछालाई स्पेसल यो चाहिँ नि तपाईँको यो जुतै बगेर गयो भने झन् राम्रो, अड्केन भने चाहिँ झन् राम्रो, अड्क्यो भने समस्या।
हजुर हजुर। ल, कृषकले पनि गाडी चढ्न सक्छ भन्ने कुरो यहाँ छ फेरि उदाहरण। अस्ति मैले लेखिदिएकै थिएँ।
गाडी त यो रहर हो मेरो,
कति हाल्नुभयो यसलाई?
रहर हो। अब यो त पैसाले किचेको छ नि, अब यसको के दाम भन्नु, यो नभन्नु मैले।
यो कतिको हो?
पैसाको भारी चाहिँ यो, पैसाको भारी चाहिँ यो,
पैसाको भारी, पैसाको ठुलो ठुलो बिटाहरू यहाँ गइरहेछ
पैसाको भारी चाहिँ यो।
होइन। तर यो जस्तो एउटा यस्तो हो नि त, कृषकले पनि राम्रो गाडी चढ्न सक्छन् भन्ने एउटा कुरा त भयो नि त, होइन?
मान्छेले अलिकति इच्छा गर्नुपर्छ अनि अलिअलि खट्नु पनि पर्छ, इच्छा मात्रै गरेर हुँदैन, अलिअलि खट्नु पनि पर्छ, अनि चाँजो बाँझो पनि मिलाउनु पर्छ होइन।
हजुर। खटिएन भने त गाह्रो छ। हजुर हजुर।
अब त्यही टिचरले 40,000 रुपियाँ खाँदाखेरि महिना मेन्टेन्स गर्छ, तर एउटा ठेलावालले चाहिँ नि तपाईँको महिनामा 1.5 लाख रुपियाँ कमाउँछ, उसले मेन्टेन्स गर्नु सक्दैन, गाह्रो छ।
गाह्रो छ।
भनेपछि त्यो मेन्टेन्समा म्यानेजमेन्टमा भर पर्छ।
भनेपछि म्यानेजमेन्टको कुरा आयो। हजुर।
तपाईँको हेर्नु न, लोड अनलोड गर्ने त्यो लेबरहरूले मैले ठ्याक्कै हिसाब गरेको महिनामा चाहिँ नि तपाईँको 1.5 लाख रुपियाँ अथवा 1,30,000 रुपियाँ कमाउँछ। एउटा शिक्षकको तलब कति हुन्छ? 40,000 त हुन्छ नि। उसले घर सहर बनाएर छोराछोरी पढाएर व्यवस्थित गरेको छ र त्यो लेबरलाई चाहिँ अब त्यो मेन्टेन्स गर्नै गाह्रो हुन्छ।
त्यो पनि
भनेपछि अलिकति त्यो म्यानेजमेन्ट अनि एजुकेसनमा अलिक फरक हुन्छ।
गाह्रो एकदम। हजुर।
कसैले मिलाएर गाडी चढ्छ, अब कसैले त्यतिकै खाएर सक्छ होइन।
त्यस्तै हो।
त्यस्तै हो त्यो।
मलाई ठ्याक्कै एउटा कुरा भनिदिनु न, बाख्रा कतिको बेच्नुभयो यो लट? अस्तिको भिडियो बनिकन।
अस्तिको भिडियो गइकन त तपाईँको यहीँ देख्नुभयो नि, खोरै खाली देख्नुभयो, लगभग चाहिँ नि 30-40वटा बाख्रा गयो नि। अब मैले सिजनमा बेच्ने बाख्रा त्यति त हो नि,
सकिए।
सकिए।
अब कोही आउनुभयो भने बाख्रा छैन यसपालि, अब
यसपालि अब यो चाहिँ नि थर्ड लटका बाख्राहरू बच्चाहरू हुर्किँदैछ, त अलिक थोरै छ तिनीहरू चाहिँ हुर्किँदैछ।
अलिक पछाडि हुन्छ। कति 2-3 महिना पछाडि हुन्छ अब?
अब 3 महिना पछाडि यो त थर्ड लटको बाख्राहरू हुन्छ, तिनीहरू चाहिँ अलिक थोरै छन्।
हजुर हुन्छ। आज अब हामीले विशेष गरी चाहिँ त्यो पानी खाने र दाना खाने भाँडोकै चाहिँ देखाउँ भनेर गरेको थियो। अब तपाईँले जानकारी दिनुभयो।
यो खाने पानी बनाउँदाखेरि चाहिँ फेरि पनि भन्छु म, यो पाइप चाहिँ ठुलो प्रयोग गर्नु होला।
हजुर।
अनि यो ट्याङ्की चाहिँ नि तपाईँको 1000को 1000 लिटरभन्दा सानो नराख्नु होला।
हजुर,
यति गरेर वाटर लेभल मिलाइदिनु हो भने तपाईँ फेल हुनुहुन्न। तर सानो पाइप कुदाउनु भयो, ट्याङ्की सानो राखिदिनु भयो भने तपाईँ सफल हुनुहुन्न।
गाह्रो छ एकदमै।
त्यसैले यति कुरा चाहिँ अब यो ख्याल गर्नुपर्छ। मैले डबल खर्च भइरहेछ, मेरो सानो पाइप पनि खर्च भयो, सानो ट्याङ्की पनि भयो, फेरि त्यसलाई लेबर कस्ट गर्नु पऱ्यो होइन।
हजुर। हजुर।
र यसलाई चाहिँ पहिलोचोटि नै अब मेरो अनुभवबाट अरूले दुःख नपाओस् होइन, यति ज्ञान सिक्नु होला।
आफूले सिक्दाखेरि त्यही दुःख पाइयो, अरूले दुःख नपाओस्।
दुःख पाइयो, अरूले दुःख नपनाओस्। अब यो चाहिँ गाई दाना हो,
हजुर। ए गाईलाई दिने दाना?
गाईलाई दिने दाना हो, बाख्राको दाना बनेको छैन, यो गाईको दाना नै दिने गरेको छ।
हजुर हजुर
यो अन्दाजी कति भयो होला, अब 4 केजी 5 केजी जति भयो होला।
हजुर। यति कति बाख्राको लागि हुन्छ यो?
अब यो चाहिँ लगभग 6-7 वटाको लागि। अब यसमा अरू पनि मिसाइन्छ,
ए हजुर।
त्यसमा पानीमा हाल न त्यो, अनि त्यति नै उ हालिन्छ,
यो यसलाई भिजाउनु पर्छ?
भिजाउनु पर्छ।
ए यो त एकदम सुक्खा हुन्छ।
यो एकदम धेर सुक्खा हुन्छ।
हजुर।
अब यसमा हामी चोकर लगाउँछौँ, चोकर लगाउँछौँ,
ए अरू अरू पनि लाउनुहुन्छ? हुन्छ, त्यो सबै आज के के लगाउनुहुन्छ देखाइदिउँ न।
चोकर लगाऊ।
यो अब डेमोको लागि भयो होइन, नभए चाहिँ अब जोखेरै हाल्ने गरेको थियो।
हजुर। मैले यो चाहिँ डेमोको लागि अनुमानित एउटा बनाइराखौँ।
हाल्यो, त्यही उता लगेर लगाउ न, त्यही भाँडा ल्याउ न, त्यसैमा हाल न।
यतै ल्याउनु भयो हुन्छ, त्यही ल्याउनु न, त्यसैमा हालौँ न। जस्तो अनुमानित यसमा 5 केजी जति दाना होला होइन, 5-6 किलो।
5 केजी जति होला। 5 केजी जतिमा चाहिँ नि तपाईँको 1-1.5 केजी चाहिँ नि अब यो चोकर हालिन्छ। अब मकै पनि हाल्ने गरेको छु, मकै चाहिँ सकिएको छ के अरे यहाँ,
हजुर। ए अहिले मकै चाहिँ सकेको छ।
मकै सकिएको छ। अनि अलिकति यो गुड पनि हाल्ने गरेको छ।
ए हजुर।
यो चाहिँ अब अहिले बर्खामा चाहिँ गुड चाहिँ यसरी गलेको गुड पाइन्छ।
ए अलिकति यो पनि लाउनुहुन्छ।
यो गलेको गुड छ, यो बाख्राहरूलाई गुड राम्रो हुँदो रहेछ।
हजुर। ए गुड चाहिँ एकदम राम्रो।
गुड चाहिँ राम्रै हुँदो रहेछ कि यो गलेको हुन्छ।
ए पुरै अब यो गर्मीले पग्लेको। हजुर
अनि यो उनीहरूको चाहिँ मिठो पनि भयो, डाइजेस्ट पनि भयो, अनि यसले चाहिँ नि तपाईँको यो प्रोटिनयुक्त पनि भयो,
हजुर हजुर। बाख्राले मजाले खान्छ नि यति भएपछि होइन।
मजाले खान्छ। अनि अलिक बढी राम्रोसँग मोटाउने।
हजुर
यो चाहिँ बर्खाको बेला चाहिँ यसरी सबै बिल्छ।
हजुर।
यो एउटा ड्रममा राख्नुपर्छ प्रकाश। अब यसमा नुन पनि हालिन्छ, आयो नुन नै चलाउँछु म।
ए आयो नुन नै चलाउनुहुन्छ।
आयो नुनै चलाउँछु।
ए हजुर। त्यतिलाई कति जति चाहिन्छ होला नुन
नुन अन्दाजी यतिलाई लगभग एक दिनमा एक पोका जति जान्छ, एक दिनमा एक पोका दिने गरेको छ।
एक दिनमा? हजुर। ए हजुर।
मुछो यसलाई मुछो, राम्ररी मुछो त, मुछेर देखाइदेऊ।
ल अब यसलाई चाहिँ चट्ट मुछेपछि चाहिँ ए ल।
एउटा मिक्सचर चाहिएको छ, यो दानालाई चाहिँ तपाईँको मिसाउने मिक्सचर एउटा चाहिँ मलाई आवश्यक भएको छ।
हजुर
यसपालि अब धेरै खर्च भइसक्यो हुनाले सबै चिज एकैचोटि गर्न सकिँदैन, पालो पालो गर्नुपर्छ।
हजुर। अलिक गाह्रो गाह्रै भयो। हजुर। मिक्सर भएपछि यसरी सबै थोक हालेर घुवाइयो घुमाउँछ।
सबै थोक हालेपछि त्यो मिसिनले घुमाउँछ आफै चाहिँ नि अब त्यो यस्तो दुःख पर्दैन, त्यस्तो सब मिसाइरहनु पर्दैन।
हजुर। हजुर
तर यो गुड चाहिँ अब यो अहिले डेमो देखाउँदा मात्रै भयो, यो पहिल्यै हामी भिजाएर पानीमा गलाएर राख्छौँ, अनि त्यही एकैचोटि त्यो पानी हाल्दाखेरि यसरी बनाउनु पर्दैन।
हजुर। ए यसलाई तरल बनाएर।
अब यो चाहिँ तपाईँको डेमोको लागि चाहिँ यो यसरी मिसाइयो।
हजुर। ए
यो चाहिँ पानीमा चाहिँ अब भोलि बिहान दाना दिन्छौँ, दिनमा एकचोटि दाना दिन्छौँ, दिनमा एकचोटि दिन्छौँ।
हजुर। ए दिनमा एकचोटि। हजुर।
त्यसो गर्दाखेरि यसलाई चाहिँ भिजाएर राख्ने गरिन्छ।
ए यसरी दाना चाहिँ दिनमा एकपटक दिनुहुन्छ, त्यो घाँस चाहिँ दुईचोटि, घाँस र साइलेज मिसाएर।
घाँस चाहिँ दुईचोटि दिने गरेको छ। घाँस साइलेज मिसाएर, अब यो चाहिँ नि नेपियर, सुपर नेपियर काटेर अनि साइलेज हालेर
हजुर हजुर।
अब चाहिँ यो दाना चाहिँ बिहान मात्रै दिने गरेको छ।
ए ए ए
र मिक्सचर ल्याएपछि चाहिँ अब यो एकैचोटि बिहान बेलुकी यसलाई बाँडेर दिनुपर्छ। यो घाँस र यो दाना सबै मिसाएर दिने सुरु गरेको छु मैले।
हजुर हजुर
त्यति गरेपछि दाना खेरो जाँदैन, ए घाँस खेरो जाँदैन।
हजुर।
दाना मिसाएपछि चाहिँ एउटै फाल्दैनन् घाँस, एउटै फाल्दैनन्, किनभने दानामा चाहिँ नि अब मिठास पनि हुन्छ, अनि त्यो दाना टाँसिएको घाँस हुन्छ, अनि दाना टाँसिएपछि चाहिँ नि त्यो दाना चाहिँ यिनीहरूले मन पराउँछ।
ए ए एउटै फाल्दैन, सब खान्छन्। हजुर हजुर। जस्तो यसमा 5 केजी जति हामीले दाना राख्यौँ गाई दाना होइन, 1.5 केजी जति चोकर, आधा केजी जति गुड राख्यौँ होला।
अनि 1.5 केजी जति चोकर राख्यौँ, अनि आधा केजी जति गुड राख्यौँ, अनि चाहिँ नि एक पावा जति नुन राख्यौँ।
हजुर
ल अब यता चाहिँ हाम्रो यो साइलेज चाहिँ यहाँ यसरी हामीले पोको पारेर बोरामा राखेको छौँ।
हजुर। ए हजुर।
यो चाहिँ हाइड्रोलिक प्रेसरमा बनाएको साइलेज हो, एकदमै राम्रो हुन्छ।
हजुर।
यसलाई खन्याउँदा यता घाँसमा यो काटिएको चाहिँ नि नेपियरमा यसरी यो खन्याइन्छ।
ए हजुर। ल यो मकैको साइलेज नै सबै।
बस मकैको साइलेज, मकैको साइलेज।
हजुर। ए
मकै चाहिँ ठ्याक्क चाहिँ नि त्यो घोगा लागेर दुध लागेपछि मात्रै बनाउनुपर्छ, त्यो चाहिँ एकदम पौष्टिक हुन्छ। र यसमा त्यो दाना ल्याउँदा प्रकाश, मकै धेरै कलिलो भयो भने पनि राम्रो हुँदैन, धेरै छिप्यो भने पनि राम्रो हुँदैन साइलेज बनाउनलाई।
ए हजुर। यसलाई चाहिँ ठिक्क घोगा लागेपछि दुध ए हजुर
ठिक्क घोगा लागेर दुध लाग्नु पर्यो, दुध लाग्नु पर्यो, घोगामा दुध लाग्नु पर्यो।
हजुर। साइलेज चाहिँ प्रायः मकैकै हुन्छ।
निचो त सहिले जेको पनि हुन्छ, जेको पनि तपाईँले नेपियर बढी नेपियरको पनि बनाउन सक्नुहुन्छ, अब अरू जेको पनि बनाउन सक्नुहुन्छ।
ए जेको पनि हुन्छ हुन चाहिँ। हजुर।
तर यहाँ चाहिँ अब विशेष गरेर हामी मकैकै बनाउँछौँ, सुविधा हुन्छ त्यसको बनाउनुलाई।
ए मकैकै बनाउनु।
अरू अब काटेर झन्झट हुन्छ, सानो चिज हुन्छ।
ए हजुर।
यो चाहिँ अब मकै चाहिँ एकै चाहिँ काट्न सजिलो हुन्छ नि त।
फेरि काटेर ल्याएपछि गऱ्याङ गुरुङ भइहाल्यो।
ल अब यसलाई चाहिँ हाम्रो मिक्सचर नभएकोले हाम्रो मिक्सचर चाहिँ देखाउ त प्रकाश, त्यही हो, यही बेल्चा हो हाम्रो मिक्सचर।
ए यो अहिलेको मिक्सर,
अहिलेको मिक्सचर चाहिँ यही हो, काम चलाउ मिक्सचर।
काम चलाउ मिक्सर। हजुर। अब यो हामीले मिसाइसकेको यसरी दाना मिसाएको चाहिँ ठ्याक्क यो चाहिँ लगभग एउटाको भागमा कति जति जान्छ?
एउटाको भागमा चाहिँ यिनीहरूलाई पुग्दो गरेर दिनुपर्छ, अब सधैँ दिइरहेकै हुन्छ होइन।
हजुर हजुर।
एउटाको भागमा चाहिँ नि अब बिहान बेलुकी गरेर एउटाको भागमा कम्तीमा पनि अब 2 केजी 3 केजी पुग्नु पर्यो, साइज हेरेर।
ए त्यसको साइज हेरिकन।
उसले आफै धेर खाइहाल्छ, ठुलोले धेर खाइहाल्छ, सानो अगाइहाल्छ, ठुलोले खाएको खाइ गर्छ, त्यत्रो आपत्ति हुँदैन।
हजुर। हजुर, त्यत्रो आपत्ति हुँदैन।
अब त्यो बोकार चाहिँ फरक फरक राखेको छ, अब 110-15 केजीका छन्, तिनीहरूलाई चाहिँ नि त्यही किसिमले दिइन्छ, अनि उनीहरू खान्छन्, अघाउँछन्, त्यहीँ बस्छन्।
हजुर। ए हजुर। यति गरेपछि हामीले जस्तो यसमा एक्स्ट्रा खानेकुरा चाहिँ दिनु पर्दैन,
यति दिएपछि पर्दैन अब।
यति दिएपछि त्यसलाई सन्तुलित आहार भयो नि त होइन,
सन्तुलित आहार भयो। आहारमा अब दबाई पानी भनेको फरक हो, दबाई पानी भनेको चाहिँ फरक पाटो हो।
त्यो फरक पाटो भयो। हजुर
यो चाहिँ आहारको लागि चाहिँ यसरी दिनुभयो भने, यो दानासँग मिक्स गरिएको चाहिँ नि घाँस चाहिँ दिनुभयो भने यो चाहिँ एउटै पनि खेरो फाल्दैन, सर्लक्कै सक्छ।
हजुर। सबै खान्छ, सर्लकै सक्छ नि।
त्यसरी नि गुडको मिठास चाहिँ नि अझ गुड चाहिँ नि त्यो अघि लगभग 2-4 घन्टा अगाडि भिजाएर तरल बनाउनु पऱ्यो, अनि त्यसमा भिजाएको चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर। हुन्छ काका, अब आज निकै कुरा सिक्ने सिकाउने मौका पनि भयो, एकदमै खुसी लाग्यो। काकाको नम्बर पनि छोडिदिइरहनुहोस् न।
मेरो नम्बर अस्तिको भिडियोहरूमा पनि छ, यसपालि पनि भन्छु 9852673874 र 9804975352।
हजुर हजुर। कसैले ट्याक्क।
हजुरहरूलाई केही आवश्यक पर्यो, मैले जानेको कुराहरू जानकारी लिनु पर्यो भने हजुरले फोन गर्नुहोला, म यहाँहरूको लागि हाजिर हुनेछु।
हजुर। हस् हस् काका, हस्।
हस्, धन्यवाद।